Hello friends, welcome to my channel. आज हामी जेड टेस्टको न्युमेरिकल गर्न गइरहेका छौँ। जेड टेस्टमा पनि सिङ्गल मिन, एउटा मात्रै मिन दियो भने चाहिँ हामी कसरी गर्छौँ यो क्वेसनलाई सल्भ भन्ने कुरा आज हामी सिक्नलाई गइरहेका छौँ। अब जेड टेस्ट गर्नको लागि के हुनपर्छ त? क्राइटेरिया जेडको भ्यालु होइन, एनको भ्यालु 30 भन्दा ठुलो हुन पर्यो है। एन यहाँ मैले जेड लेखेको छु। नम्बर अफ स्याम्पलको भ्यालु 30 भन्दा ठुलो हुन पर्यो र सिग्मा नोन हुन पर्यो। सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन, सिग्मा भनेको के हो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन हुन पर्यो भनेको छ। ल हेरौँ है त, यो सिङ्गल मिनको क्वेसन हो। ल, a sample of 400 male students is found to have mean height of 171.38 centimeter. Can it be reasonably regarded as a sample from a large populations with mean height 171.17 centimeter, standard deviation 3.30 centimeter? यहाँ के के दिएको छ क्वेसनमा हेरौँ। अ स्याम्पल भनेर चाहिँ यहाँ यो फुल स्टपसम्म जुन छ यहाँ सबै स्याम्पलको इन्फर्मेसन दिएको छ। अब के के दिएको छ हेरौँ त। नम्बर अफ मेल कति दिएको छ? नम्बर अफ मेल कति दिएको छ? स्मल एनले, किनभने स्याम्पलको 400 भनेर दिएको छ। अनि मिन हाइट दिएको छ, मिन हाइट दिएको छ यक्स बार, स्याम्पलमा मिन हाइट यक्स बारले हो है। अनि कति दिएको छ? 171.38 सेन्टिमिटर भनेर दिएको छ। अनि अरू कुन दिएको छ? 117 can reasonably भनेर चाहिँ ए यहाँ लार्ज पपुलेसन विथ मिन भनेर यहाँ पपुलेसनको मिन पनि दिएछ, मिन हाइट र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ है। मिन हाइट अफ पपुलेसन भनेर लेखौँ। यहाँ केले डिनोट गर्छ? म्युले। कति दिएको छ? 171.17 सेन्टिमिटर भनेर दिएको छ। अर्को के दिएछ? स्ट्यान्डर्ड डेभिएसन के को, स्याम्पलको कि पपुलेसनको हेरौँ त। From a large population with mean height and standard deviation भनेपछि लार्ज पपुलेसन भनेर भनेको छ, भनेपछि के भयो? Standard deviation, population standard deviation दिएको भयो। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ, सिग्माले डेनोट गर्छौँ हामी। कति भयो? 3.30 सेन्टिमिटर। ल हेरौँ त, यसमा टी टेस्ट, यसमा जेड टेस्ट लाउन मिल्छ कि नै? एन भनेको 30 भन्दा ठुलो छ कि नै? एन ठुलो छ। अनि सिग्मा नोन छ कि नै? सिग्माको भ्यालु थाहा छ कि नै? पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको भ्यालु थाहा छ, त्यही भएर हामी जेड टेस्ट लायौँ। अब यसमा मिन पनि एउटा दिएको छ, त्यसैले सिङ्गल मिन भयो, नाममै थाहा भएको कुरो हो, एउटा मात्रै मिन दिएछ त्यसैले सिङ्गल मिन भयो। ल अब यसमा हाइपोथेसिस सेटअप गर्ने, त्यसपछि सल्भ गर्नुपर्छ। नल हाइपोथेसिस के हो? एच not कति दिएको छ? म्यु इक्वल टु कति छ?
इक्वल मान्नुपर्छ भनेको होइन नल हाइपोथेसिसमा, त्यसैले इक्वल मान्ने 171.17 सेन्टिमिटर। यो पपुलेसन मिनलाई मान्ने हो है, यहाँ पपुलेसनलाई, स्याम्पलको कुरा आउँदैन यो हाइपोथेसिस सेटअप गर्ने बेलामा। Sample drawn from the normal population with mean कति हो, यसैलाई डिस्क्राइब गरेको है, विथ मिन 171.17। अब यहाँ केही पनि आफूलाई लेख्न आयो भने के लेख्ने, population mean is 171.17 भनेर लेख्दा पनि भयो। अब अल्टरनेटिभ हाइपोथेसिस H1ले डेनोट गर्छौँ म्यु, यहाँ इक्वल देखेको छ भने यहाँ के डज not equal to लेख्नु पर्यो है, 171.17 सेन्टिमिटर। I के लेख्नु पर्यो, सेम लेख्ने हो, तर यहाँ डज not equal to भएर के लेख्ने, स्याम्पल is not drawn भनेर लेख्नु पर्यो, नेगेटिभ ठ्याक्कै लेख्नु पर्यो यसमा। Sample drawn, sample is not लेख्नु पर्यो, is not drawn from the normal population with mean 171.17 भनेर लेख्नु पर्यो है। यहाँ मैले ग्रेटर देन स्मलर देनको पनि साइन लेख्न सक्थेँ, त्यो वान टेल टेस्ट हुन्थ्यो, तर यो टु टेल टेस्ट भयो, डज not equal to लेखेपछि। यो टु टेल टेस्ट भन्ने क्वेसनमा कसरी थाहा भयो भन्दाखेरि क्वेसनमा केही पनि भनेको छैन, ग्रेटर स्मलर लेस देन है, म्याक्सिमम मिनिमम यस्ता कम्पेरेटिभ वर्डहरू युज भएको छैन भने त्यो टु टेल टेस्ट हुन्छ, त्यसैले यहाँ डज not equal to भनेर लेख्यौँ। यसमा ग्रेटर देन स्मलर देन भनेर यस्तो कम्पेरेटिभ वर्ड आएको भए यो वान टेल टेस्ट हुन्थ्यो, यसमा हामी डज not equal to भनेर लेख्न मिल्थेन, ग्रेटर देन स्मलर देनको साइन लेख्नु पर्थ्यो, त्यो केस पनि हामी गर्छौँ है। यो क्वेसनमा केही पनि नभएको भएर यो टु टेल टेस्ट भयो यहाँ, त्यसैले डज not equal to लेख्यौँ। अब test statistic under null hypothesis के हुन्छ, यहाँ कुन स्ट्याटिस्टिक लाउनु पर्यो, जेडको लाउनु पर्यो। जेडको फर्मुला के हो, X bar minus mu upon sigma upon root under N। ल, sample mean, population mean, population standard deviation अनि यो स्याम्पल साइज। अब यक्स बार कति दिएको छ क्वेसनमा, 171.38 माइनस पपुलेसन मिन कति दिएको छ, 171.17 डिभाइड बाई सिग्मा कति छ, 3.30 अपन रुट अन्डर एन भनेपछि कति हो, root under n root under 400। यसलाई गर्दा कति हुन्छ, 0.21 अपन यसलाई सल्भ गर्दा 0.165 कति हुन्छ, 1.273। अब हामीलाई लेभल अफ सिग्निफिकेन्सको भ्यालु पनि चाहिन्छ, तर क्वेसनमा हामीलाई लेभल अफ सिग्निफिकेन्सको भ्यालु दिएको छैन, हो किन? यस्तो नदिएको केसमा हामीले अल्फाको भ्यालु 0.05 मान्नुपर्छ है।
अब हामी take alpha equal to 0.05 भनेर मान्न पर्यो। Age not mention, age not mentioned, माथि नदिएको भएर हामीले अल्फाको भ्यालु 0.05 मानेर गऱ्यौँ है। अब critical value, the tabulated value of Z at कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्स हो? 5% लेभल अफ सिग्निफिकेन्स is कति हो त? जेडको भ्यालु 5% लेभल अफ सिग्निफिकेन्समा कति हो? ल हेरौँ त यहाँ जेडको भ्यालु 5% लेभल अफ सिग्निफिकेन्समा है। टु टेल टेस्ट कि राइट टेल लेफ्ट टेल कुन हो? टु टेल टेस्ट कति हो? 1.96। भनेपछि जेड टेबुलेटेड कति भयो? 1.96। हाम्रो जेड टेबुलेटेड 1.96 छ। अब जेड क्यालकुलेटेड कति आएको थियो? यो हाम्रो के हो? जेड क्यालकुलेटेड हो है। जेड क्यालकुलेटेड कति आएको थियो? 1.273 छ। भनेपछि डिसिजनमा के हुने भयो त यहाँ? डिसिजनमा अब हामी डिसिजन लेख्छौँ। डिसिजनमा सिन्स जेड क्यालकुलेटेड र जेड टेबुलेटेड भनौँ। जेड क्यालकुलेटेड कति थियो हाम्रो? यहाँ लेखेँ है मैले 1 पोइन्ट कति थियो जेड क्यालकुलेटेड? 1.273 थियो। अब जेड टेबुलेटेड कति थियो? 1.96 थियो। यो दुइटामा कुन ठुलो छ? जेड टेबुलेटेड ठुलो छ, हो कि नै? यो क्यालकुलेटेड हो, यो टेबुलेटेड हो। टेबुलेटेड ठुलो छ। यदि टेबुलेटेड ठुलो छ भने हाम्रो नल हाइपोथेसिस एक्सेप्ट हुन्छ। यस not is के लेख्ने? एक्सेप्टेड भनेर लेख्नु पऱ्यो है। एक्सेप्टेड भनेर लेख्नु पऱ्यो। That is, अब हामीले यस not is accepted भनेर लेख्यौँ। अब that is क्वेसनमा हामीले यहाँ सेटअप गर्दाखेरि के लेखेको थियौँ? Sample drawn from the normal population with mean 171.17, यही लेख्न पऱ्यो है। That is भनेपछि यही मैले सर र अब यहाँ लेख्छु। That is sample drawn from the normal population with mean 171.17 centimeter भनेर यसरी हाम्रो जेड टेस्टमा लास्टमा डिसिजनमा कुन हाइपोथेसिस एक्सेप्टेड भयो त? नल हाइपोथेसिस एक्सेप्टेड भयो। जेड टेबुलेटेड ठुलो छ भने, टेबलको भ्यालु ठुलो छ भने, हामी क्यालकुलेटेड भन्दा टेबलको भ्यालु ठुलो छ भने नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ भने यदि यो क्यालकुलेटेड भ्यालु ठुलो आएको भए, टेबुलेटेड भन्दा क्यालकुलेटेड भ्यालु ठुलो आएको भए हामीले अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्थ्यौँ है। अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्थ्यौँ।